नमस्कार, केटिएम खबर.कमको स्थलगत सम्वादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि आज म रामशाह पथ केन्द्रीय तथ्यांक विभागमा आइपुगेको छु र यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ केन्द्रीय तथ्यांक विभागका निर्देशक तिर्थराज चौलागाई सर हुनुहुन्छ। र आज कपनमा रहेको जुगल इङ्लिस मिडियम स्कुल कलेजले आफ्ना विद्यार्थीहरूको लागि जुन केन्द्रीय तथ्यांक विभागमा एउटा अन्तर-सम्वाद कार्यक्रम गरेको छ र सोही विषयमा आज हामी मूलतः केन्द्रित रहेर कुराकानी गर्छौँ। तीर्थ सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
जसरी आज विद्यार्थीहरूसँग यहाँले अन्तर-सम्वाद गर्नुभएको छ, यो कार्यक्रम चाहिँ किन र के का लागि सर?
यो वास्तवमा जुगल हायर सेकेन्डरी स्कुल कलेजले चाहिँ यो यस्तो कार्यक्रम गरेको छ। एक्टिभिटी बेस, जहाँ चाहिँ जे काम भइरहेको छ त्यही नै विद्यार्थीलाई चाहिँ फर्स्ट ह्यान्ड नलेज दिउँ होइन, सुनेको भरमा वा अरूको भरमा भन्दा पनि देखेको चाहिँ धेरै इफेक्टिभ हुने हुनाले त्यसरी ल्याउनु भएको जस्तो लाग्छ मलाई। र तथ्याङ्क भनेको चाहिँ कस्तो भनेदेखि कुनै पनि चिजको चाहिँ जग हाल्ने काम यसले हो। यसको स्ट्रक्चर वा चाहिँ यसको चाहिँ बेस राम्रो भएन भने गरेका कामहरू, नीति निर्माणहरू कुनै पनि चाहिँ सफल नहुने चाहिँ देखिएको छ। त्यही हुनाले गर्दाखेरि होला जस्तो लाग्छ।
एउटा विद्यार्थीले यी र यस्ता कुराहरू किन जान्न आवश्यक छ, के ठान्नुहुन्छ सर?
वास्तवमा जान्ने भनेको चाहिँ विद्यार्थी भोलिको कर्णधार भयो, देश सम्हाल्ने उनीहरूकै हो जिम्मेवारी। त्यसै हुनाले गर्दाखेरि पनि उनीहरूलाई एकदमै आवश्यक छ यो। सानैदेखि चाहिँ यो चाहिँ यस्तो चाहिँ ट्रेन्ड बस्दै गयो भने उनीहरूले कसरी कहाँ के हुँदो रहेछ भन्ने कुरो थाहा पाउने हो र प्रयोग पनि त्यसरी बढ्दै जान्छ, प्रयोग गर्दै जान्छन्, सही कुरो प्रयोग गर्दै जान्छन्। त्यसै
सहभागी विद्यार्थीलाई के भन्नुहुन्छ?
सहभागी विद्यार्थीलाई धन्यवाद। चाहिँ उहाँहरूले चाहिँ यसरी सिकेर चासो राखेर प्रिन्सिपल सरलाई पनि धन्यवाद, विनय सरलाई, किनभनेदेखि उहाँ पनि यसरी लिएर आउनुभयो, विद्यार्थीलाई नलेज राम्रै फर्स्ट ह्यान्ड नै दिउँ होइन भन्ने लागेर चाहिँ यसरी लिएर आउनु, उहाँलाई पनि धन्यवाद। विद्यार्थीहरूले पनि चासो राखेर आए, क्वेसन गरे, त्यो धन्यवाद उहाँहरूलाई पनि।
अब केहीको
र एक्टिभिटी बेस्ड एजुकेसनमा जान खोज्नु भएको छ, जुन कि यो चाहिँ त्यसो नगइकन हुँदैन, शिक्षाको जग बसाउने नै त्यताबाट हो भन्ने लाग्छ मलाई चाहिँ।
लागि उत्सुकता अथवा क्युरियोसिटीको विषयवस्तु पनि रहन सक्ला सर। केन्द्रीय तथ्यांक विभागले के के कुराहरूलाई जोड दिन्छ, यसको मूलत कार्यक्षेत्र के हो भन्ने खालका कुराहरू पनि रहन सक्ला। छोटोमा भन्नुपर्दा यसको कार्यक्षेत्र के के छ सर?
यसको मूलत देशभरि तथ्याङ्क सङ्कलन गर्ने, विभिन्न क्षेत्रका सोसियो इकोनोमिक इन्डिकेटरहरू तयार गर्ने, त्यसलाई चाहिँ विश्लेषण गर्ने, भण्डारण गर्ने, प्लस त्यसको चाहिँ डिसिमिनेसन गर्ने, प्रसार गर्ने, यो चाहिँ मूल हो। राज्यलाई आवश्यक परेका चाहिँ नीति निर्माणका हरेक क्षेत्रमा चाहिँ तथ्याङ्क उपलब्ध गराउने यसको दायित्व हो।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ सर?
मैले चाहिँ के भन्छु भनेदेखि यसरी चाहिँ कार्यक्रम राखेर आउनुभयो होइन, विद्यार्थीहरूलाई जरैदेखि चाहिँ सानैदेखि उमेरदेखि चाहिँ चासो बढाइदिनु भयो भने उनीहरूले चाहिँ भनौँ न फर्स्ट ह्यान्ड नलेज नै पाउने भए होइन। त्यसो गर्दाखेरि जसले उहाँ लिएर आउनुभयो उहाँलाई पनि धन्यवाद, र जसले सिक्नुभयो वा चाहिँ बुझेर जानुभयो प्रयोग गर्नुहोला चाहिँ यसलाई चाहिँ म्याक्सिमम् भन्ने लागेको छ।
हुन्छ तीर्थ सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
धन्यवाद तपाईँलाई पनि।
यति बेला मेरो साथमा कुराकानीको लागि हुनुहुन्छ बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 10 कपनमा रहेको जुगल इङ्लिस मिडियम स्कुल कलेजका फाउन्डर प्रिन्सिपल विवेक विनयी सर हुनुहुन्छ र विशेष गरी विद्यार्थीहरूको सहभागितामा जसरी आज केन्द्रीय तथ्यांक विभागमा एउटा अन्तर-सम्वाद कार्यक्रम गरियो, सोही कार्यक्रममा केन्द्रित हुनेछौँ। सर, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सर, धन्यवाद।
अब आजको यो अन्तर्क्रिया अर्थात् अन्तर-सम्वाद कार्यक्रम कस्तो रहेछ?
एकदमै फ्रुटफुल रह्यो। म चाहिँ यो हाम्रो सेन्ट्रल ब्युरो अफ स्ट्याटिस्टिक्स केन्द्रीय तथ्यांक विभागलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले एक घन्टाको समयमा यति धेरै राम्रो इन्फर्मेसनहरू दिनुभयो, डेटाको महत्त्व बुझाइदिनु भयो। यो वास्तवमै अनुकरणीय काम यहाँहरूले गर्नुभयो। अनि अब यो यस्तो खालको काम चाहिँ उहाँहरूको कार्यालयमा पहिलोचोटि भएको रहेछ। त्यो हिसाबले गर्दाखेरि र अर्कोतर्फ हाम्रो विद्यार्थीहरूले डेटा भनेको चाहिँ के हो, डेटाको आवश्यकता चाहिँ किन पर्छ भन्ने विषयमा चाहिँ राम्रोसँग ज्ञान हासिल गरे, त्यसको महत्त्वलाई बुझे। त्यस कारणले गर्दाखेरि अत्यन्तै महत्त्वपूर्ण, अत्यन्तै चाहिँ प्रशंसनीय कार्यक्रम रह्यो आज।
कति विद्यार्थी सहभागी छन् सर आज?
हामी जम्मा 20 जना टोटल आएका थियौँ, 20 जना हामी यसमा सहभागी भयौँ। हजुर
के भन्नुहुन्छ राष्ट्रिय तथ्यांक विभागलाई सर, केन्द्रीय तथ्यांक विभागलाई?
हजुर, उहाँहरूलाई चाहिँ मैले चाहिँ कृतज्ञता व्यक्त गर्न चाहन्छु।
र अर्को कुरा चाहिँ यति सिस्टमेटिक तरिकाले डेटाहरू मेन्टेन गर्नुभएको रहेछ, त्यो देखेर मलाई साँच्चै गर्व लाग्यो कि उहाँहरूले चाहिँ एकदम फ्याक्ट डेटाहरू कलेक्सन गर्न धेरै मेहनत गर्नुभएको रहेछ। व्यवस्थित लाइब्रेरीहरू देखियो, व्यवस्थित तालिम हलहरू देखियो, व्यवस्थित चाहिँ तालिमकर्ताहरू, निर्देशकज्यूहरू, महानिर्देशकज्यूहरू सबैजनाको एउटा टिम अहोरात्र राम्रोसँग लागेको रहेछ। र यो उहाँहरूको चाहिँ नि अर्को सेन्सस पनि आउँदै रहेछ। अब यो चाहिँ छिट्टै चाहिँ अर्को सेन्सस आउँदै रहेछ, राष्ट्रिय जनगणना आउँदै रहेछ र त्यसमा चाहिँ नि उहाँहरूले हामी सबैलाई सरिक भएर सहयोग गर्न पनि भन्नुभएको छ। र म त्यसको लागि एउटा चाहिँ यो देशको नागरिक भएको नाताले, एउटा इन्स्टिट्युसनको चाहिँ हेड भएको नाताले एकदम भरपुर सहयोग रहनेछ। र साथसाथै अब यो केटिएम खबर हेरेर बसिरहनुभएका सबैलाई पनि अब आउने जनगणनामा भाग लिनको लागि मेरो अनुरोध पनि छ। हजुर,
विद्यार्थीहरूले मूलत आज के के कुरा पाए सर?
उनीहरूले मेन कुरा चाहिँ डेटाको इन्फर्मेसन, डेटाको सिग्निफिकेन्स, यो महत्त्व किन छ होइन, हामीले किताबमा पढेको र रियल लाइफमा कतिको इम्पोर्टेन्ट छ भन्ने कुराहरू पाएर अब भविष्यमा आफ्नो डेटा सम्बन्धी केही काम गर्न चाहने हो भने आज चाहिँ गभर्मेन्टल र नन गभर्मेन्टल दुइटै अफिसहरूमा डेटा इन्टरप्रेटरहरूको चाहिँ धेरै ठुलो आवश्यकता छ र त्यो कुराहरू पनि उनीहरूले चाहिँ थाहा पाए। त्यस कारणले समग्र उनीहरूको जो प्र्याक्टिकल नलेज छ त्यसको चाहिँ नि क्षितिज बढ्यो जस्तो मैले महसुस गरेको छु।
कुराकानीको अन्तिममा के भन्नुहुन्छ?
म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। केटिएम खबर यहाँसम्म आएर चाहिँ नि हाम्रो यो आजको कार्यक्रमलाई चाहिँ नि कभर गरिदिनु भएको छ। म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, thank you sir,
हुन्छ, महत्त्वपूर्ण समय संवादको लागि हामी पनि यहाँलाई धन्यवाद दिन्छौँ sir.
thank you sir, thank you very much, thank you.
KTM खबर डट कमको स्थलगत सम्वादमा आज हामीले कुराकानी गऱ्यौँ जुगल इङ्लिस मिडियम स्कुल कलेजका फाउण्डर प्रिन्सिपल विवेक विनयसँग। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट स्थलगत सम्वादबाट म श्याम कार्की पनि बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।